आमामा के हो थाङलाङ र ठुङलुङ गरेछ त।
Hello everyone, welcome back to my YouTube channel.
आमा इङ्ग्लिस हानेको,
हान्नु त पर्छ जानेको कुराहरूलाई बाहिर निकाल्नु परेन। हेलो नमस्ते सम्पूर्णलाई फेरि पनि स्वागत छ समिता र युट्युब च्यानलमा। फुलसँग हेर्नु न साइकल कति राम्रो रहेछ।
पानी नि पर्दैछ अलिअलि।
म त आज दिनभर रुँदा रुँदा अहिले चाहिँ स्माइल दिएको छु। अब के गर्नु, रिस उठेन, हाँस्न पर्छ। हा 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 हाँस त हाँस्न।
फटा
अनि अहिलेको भ्लग चाहिँ हाम्रो खेताला छ, केटासँग आइसक्यो के अरे उको चाहिँ खाजा झारिदिएको चाहिँ अहिले म बस्नै पाएको छैन, फेरि खाना पकाउनु सुरु।
जुठा भाँडा धोइसक्यो भर्खरै।
एक भरि मात्रै आज त दाउराले लुपे खाएको रे, लुपे खाएको रे।
यो दिउँसो आज थुप्पा खाएको कि थुप्पा यति धेरै जुठा भएर अब बेलुका खाना बनाउने फेरि अब त्यही हो। पानी पऱ्यो
ठिक्क ठिक्क पानी पऱ्यो, अब म त भराल्छु आँगन। नाम पनि खिच्नु न,
के गर्दैछ नाम हो कि
बस्नु त नाम त झन् दिनभरि पनि सुत्छ।
कोक्रोमा हालिदिएको अहिले चाहिँ अघि दिनभरि बाहिर सुतेर।
नाम उइ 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 उइ
ओइ यता हेर्न, यता यता हो।
कति ज्ञानी पो छ त नाम त। एकछिनमा रुयो भने फेरि नानिरहेको छ।
भित्र चाहिँ लाइट नबाल्दा नि राम्रो देखिने रहेछ यसको त, लाइट पुगिरहेछ रस्ताले।
तपाईँलाई दाल पकाउँछु म
ल दाल चाहिँ हाम्रो यस्तो छ यहाँ, यो हाम्रो बारीमा फलेको सिमी यो धेरै हुन्छ, यो त सबै नउछ होला है।
आधी, भोलिको लागि मात्रै दाल बिहान पनि खाने।
सिमी हेर्दैछ, फुस्केको छैन भनेर हेर्दैछ।
अङ्गल मर्नु अब अङ्गल हक
त्यो थाहा छ सयाङ?
लिप्यो भने सुकिजाने रहेछ।
सुकिहाल्दैन अलि हिउँदोमा त। ल दाल बसाउने सुरुमा त्यो काकालाई एकछिन पक्रिनु सघाउनु पऱ्यो क्या, त्यो सिधा बनाउँदा चाहिँ पक्राउनु, त्यो नभए बाङ्गो हुन्छ क्या पक्रेन भने।
पटाउनु सघाउने
सुतेको नानी उठेको हो कि? ए अब आमा गएको फेरि निदा उठ्यो, दुध नखाइकन गयो होला फेरि आमा, दुध खुवाएन होला, अब फेरि आउँछ होला नि खुवाउनु। अघि आउँदा निदाइरहेको थियो फेरि।
हाम्रो शान्तिमा पनि त्यसो गर्नुपर्ने, नानीसँग खेताला अलिक छाडा भएर मलाई झप्प लग्यो भने कम्ती झोक चल्छ। अरू मान्छेहरू कस्तो नानी बोकी बोकी काम गर्छ, काम गर्नु गएको छ, खेताला हाम्रो आएको छ,
बाध्यता के गर्नु, धेरैजना छौँ, भोलि थोरै मात्रै हुन्छौँ नि त बिहान त, हामी घर परिवार मात्रै हो।
पुग्छ।
पुग्छ पुग्छ त्यतिले
पानी जहाँ नछानु पनि पुग्छ कि
हुन्छ। फेरि पछि पछि निस्किन्छ होला फेरि।
दाउरा ल्याउनु हुन्न कि
यो चाहिँ अघि लिएको दर सबै सकियो।
अनि त्यत्रो थुक्पालाई
यहाँ चाहिँ सायाङ पुरै टिचर बन्दै रहेछ, पुरै भाइलाई सिकाउँदैछ यहाँ नि। के क ख सिकाएको हो? सिकाएको हो? ए है, उस्तै उस्तो साथी भेटेछन् नि त नि, उस्तै उस्तो साथी भेटेछन् नि त। नाम नङ अरू के गर्दैछ त्यहाँ? पानी पर्यो दर्शक पनि, पानी पर्यो यार,
ठुलो कुचो कता गएछ नि,
पानी पर्यो पानी पर्यो। टेरिका खै
ठुलो कुचो कता गएछ छैन त,
ओइ नाम नुहाङ आँखा छोपेर के गर्दैछस् हाँ
कुचो छैन त।
भाइ?
नछु न भाइलाई।
हाम्रो चाहिँ तरकारी हो आजको, चिप्ले भेन्टा सिमी आलु मिसाएर खाने हो है त। होस् न,
पानी पर्दैन।
यो सिमी पाकी पाकेन हौ, सिटी नै जाँदैन त।
जानुभएको काका जानुभएको।
छैन होला। सयाङ राई, सयाङ राई के गर्दैछ पर कुनामा? हाँ, त्यसो गाला ठोक्को उमा, त्यसको खाँबोमा के पनि रुएन भयो, आफै ठोकेकोले गर्दा होला। त्यसरी बोक्यो भने त खुसी दियो पनि, त्यसरी बोक्यो भने त खुसी दियो पनि भनेको नि।
कुखुरा धापाएर ल्याउनु पर्यो अनि त्यति नै राख्छु।
चल्दिएर अब भात बसाइदिने हो। सिटी जाओस् भनेको
पाइसकेको छ त।
हो। के भयो लडो? के भन्नु होइन? सयाङ कहाँ गएर आएको? के भयो अहिले ढोकामा? ढोकामा लडिस्?
कहाँ लडो देखाउ त, देखाउ त गएर कहाँ लडो? कुटिदेऊ न, कुट ठाम ठाम देऊ न,
लडेर पनि चुपचाप केटो।
अलिक लड्नुपर्छ।
भातको भाँडा बसाइ। ल अब जाउँदैन ल्याइसक्यो। उहाँले त कस्तो आँखा पोलेको नाम नाङ्गे गर्नु थाल्यो फेरि। के भयो के भयो? हँ ए ए गर्दैछ त।
हात चेप्टाउँछ, औ
ए सयाङ पर पुगेछ फेरि अहिले बाहिर।
हात चेप्टाउँछ।
यतिको कराइन्छ भातका उम्लिन्छ। ए बाउ भाउजू निस्केको, देवर पनि निस्किगएछ नि बाहिरै।
यो उसले आउँदा उठाउने
हँ उठाउने? खोइ उठाउने कता हो?
ल।
चल्ला नचल्ला है। ल एउटा मात्रै छ चल्ला त,
आनन्द बसेको चलेर किन छुको?
एउटा मात्रै थिएछ चल्ला त फेरि। उम्ल्यो उम्ल्यो भात उम्ल्यो। उफ ए झन् झरो। ल दाल अलिक पाकेन छ, फेरि बसाइदिएको छु मैले चाहिँ। भात उम्लिसक्यो अब चाहिँ च्याट्ट भएर होइन यसले चलाउनु पर्छ एकचोटि। कुनै नै छैन त, डाडुले चलाइदिनु पऱ्यो। कस्तो रहेछ। ल झरो टमाटरै झार्दै मान्छेले।
बोलाउनु
हँ
ढोका यस्तो रुने मान्छे त होइन त।
यो चाहिँ पखाल्ने हो अब च्याट्ट पारामा।
छोराले हेर्छ है।
हजुर वे आइहालेको थियो त अनि होइन?
के चाहियो? 1200 चित्राङ्गले किन लाउनु?
काठ हो
एकपट्टि चाहिँ चित्र त्यहाँ धुवा चाहिँ नहुने। उतापट्टि कि उतापट्टि काठसँग धुसिङ छ त्यहाँ पैसी पछि
माथि नलाउने।
बाबुले पक्रिरहेन भन्नु पनि छैन।
भण्डार चाहिँ कता गयो मामा? माछ हान्नु गएको।
डुङ्गा मुख
किन रुँदैछ? प्लेनभित्र
तरकारी केलाई हुँदैछ यहाँ, सिमी, त्यसपछि चिप्ले भेन्टा आलु मिक्स, आज सब मिक्स, आज तरकारी मिक्स भेजिटेबल तरकारी हुने भयो। लाजा
आज ढुङ्गामा रड बल गर्दैछु क्या हेरे त गर्दैछ।
दुःख छ अनि रुनु कि हाँस्नु भइरहेछ। दुख्यो? दुखेको दुखेन?
यो केला यो यो नछु है केला न यो
हजुर। अब
उपर आएछ खेती राख्नु पर उपर सिक्कामा ढुङ्गो लान न। भन्न छैन रहेछ केला न त केला हान्न दिएको
सिमी हो केला भाउजू जस्तै केला।
यसो गर्ने केला न।
ए झन्डै
ऊ पर हेर्दा कुखुरा आएछ त खेत भनेको।
अँ आहा भन्, हा भन्, छिटो लाग न छिटो भाले, हा भन् न। टिपे टिप सबै टिपे, उसले टेकी पठायो अनि टिप्नु लाग्यो, टिप्दैछ। अँ सबै सबै छिटो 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 टिप न। आँखा मास्ती रहेछ भाउजूले खाइसक्यो भनेर,
टिप न।
भाउजूले खाइसक्यो भनेर।
सिकान्छ खै सिका
चिप्ले भेन्टा, अँ नि चिप्ले भेन्टा आज तीन खालको तरकारी मिक्स पकाइने भयो है। चिप्ले भेन्टा, सिमी, आलु। क्यामेरा यसै खिचिरहेको छ त, ठ्याक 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 च्याट च्याट। लु यो चाहिँ चिप्ले भेन्टा, चिप्ले भेन्टा दाल अब चाहिँ पाएको कि बल्ल है। अँ कसले गरिदिन्छ त्यतिमा, भर्खर सिक्दै गरे पनि त्यति त मान्दैन होला। ए नरुन हौ, नमनाङ के भयो फेरि तँलाई? छुट्टै बनाउने। चिप्ले भेन्टा सिमी एक ठाउँमा, आलु पनि यहीँ हालिदिँदा हुन्छ एकखेप। ल आलु तालुमा आलु सिमी छिटो फाल्दैछ। दुईवटा त हरियो पो छानेको छ, एउटा हो यो अलिकति हरियो, अर्को अलिक अलिक हरियो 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 पनि पाएछ आलु त देखिन। नहला है सायाङ मलाई। सायाङ चाहिँ यहाँ मैले भिडियो खिचेको हेर्न आएको, ऊ हाई गर्दैछ, ऊ हेलो गर्दैछ, फेरि गर्दैन लु, हेलो गर्दैन, गर्दै माया गर्दै। यहाँ म खिच्न आएको, ऊ हेलो गर्दैछ, हाई गर्दैछ। चिम्रे फ्याप्रे न्याप्रे चिम्रे सायाहाङ दयाहाङ फयाहाङ नि त। नहला न मलाई यहाँ एक खिच्दैछु कि, नहला न। हजुर नहला न। अँ त्यो नलडा है, बत्ती लडाउँछ है फेरि। ए न भन्दैछु म, लड्छ है फेरि, बत्ती लड्छ है।
रात परेको झमक्क।
ल सब्जीहरू काटियो होइन, अब समिताले चाहिँ यहाँ दाल किच्याउँदैछ अब झार्नुको लागि, किच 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 किच्याउने। असिना झरेको कि पानी पो झरेको, ट्याङ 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 ट्याङ। कहीँ टाढा लैजा रे लैजा मेरो मन आज लैजा।
दाल झानेको च्याट्टा पारामा। ओ तातो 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 तातो। यो चाहिँ छेपी हालेको है। जिम्बु त यसो पट्टङ टङ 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 फर्किन्छ नि जिम्बु त। भयो। ऊ त कितलीमा छ हौ। आमामामा खतरा। गोप्रो लिएर कहाँ हिँडिस्? मेरो क्यामेरा लिएर। हेलो हेलो भन्। हाई ऊ हाई गर्दैछ, हेलो हाई गर्दैछ। लु भ्लग बना त। सयाङले भ्लग बनाउँदैछ, हाई भन्दैछ। आफूमा कसम कति बाक्लो हो। के हालिदिने त त्यो पनि दियो सिमाले। ल दाल उम्ल्यो दर्शकबिनहरू, अब तरकारी पकाउने हो। दाल चाहिँ स्पेसल भएको छ आज। उमा झानेको छेपीमा खतरा भयो सिमीको दाल। अब सबै मसला पिस्दैछ, खरक खरक खरक। हजुर हजुर अनि हजुर। बिँड त भए पो ल्याउनु अब, कहाँ ल्याउनु? त्यो भात उचालेर त्यहाँनिर राख्दा नि हुन्छ,
सकिजान्छ पनि
सोठेले हुन्छ क्या। भातलाई चाहिँ बाहिर निकालिदिएको बरु हो, त्यहाँ कराइराख क्या।
दादा दादा मलाई
हो यसरी गर्नुपर्ने थियो। हो यसो गरेर हजुर।
म काली पसिनको बाबु।
अब उ गर्नु न, खाना खाएर जानु तपाईँ, जानु न खाना खाएर।
अब भयो कोन खानु के?
अब तरकारी पाक्नु मात्रै बाँकी।
ओ घर गएर खानु पाउनुपर्छ।
ल दर्शकबिन, यो चाहिँ मसला पिसियो है तरकारीको लागि। लसुन अदुवा जिरा।
अब यो उफ्रिने भयो त फेरि रोजेछ कि कडा हुनेछ के दिमाग गएको त्यहाँ ल्याउनु फेरि
होइन होला कि होइन होला
अर्को दुईजना
झन्
बिदा भएको कस्तो त्यो नगर है, त्यो नगर है।
फेरि ठोक्छ चाहिँ फेरि। खोइ यताले मलाई यहाँ खिच्नु पऱ्यो यहाँले। ओ ल स्याबास, लु पर गएर बस। हौ ल पर गएर बस। ल के बुढा मान्छे त गर्दैछु कक्र कक्र। ल खतरा आएको पऱ्यो।
ओइ उता तान्नु न हौ।
के हुँदैन हौ, के हुँदैन के गर न। धुवा हुन्छ र नतानेको मैले।
जुन भए पनि। आलु आलु आलु, तालुमा आलु, तालुमा आलु, तालुमा आलु। ल एकछिन चलाएको त्यहाँ पुलु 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 गरे बाहिरमा गएर झुल्दै रहेछ केटो त।
यता हालेछ।
त्यो तिमीले उता राखेको थियौ नि त, त्यही भएर हो छोडिदियो, उता पोल्छ। ऊ टमाटर लाएर छोडिदियो नि त्यतिकै हुन्छ। हल्का आगोमा अलिकति टमाटर हालिदिउँ अब चाहिँ।
हो हो
भयो ऊ सुतेको मैले
हो हो
ए के को सुत्थ्यो, उठी त हालो।
आमा
ए केटो त नक्कल मात्रै रहेछ केटोको त यार।
हो
ओइ नक्कले नक्कले केटो मात्रै रहेछ, नक्कल मात्रै रहेछ त।
हो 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 हो।
सुतेन त केटो त यार। ओ सुत्दैछ फेरि पल्टेर।
माको नकरेर
कताबाट पछि त को गीत नै पाइनँ नि बल गरेको त। कहाँ रहेछ जुत्ता? खोज खोज यसको जुत्ता। अँ कहाँ हो?
जुत्ता खोज्दै छिटो। ल
ए जुत्ता खोज्दैछ उसले,
छैन। ल
थाहा त रहेछ नि यहाँ मेरो जुत्ता खसेको भनेर उसलाई। अहिले त्यो रुमाल पनि फेरि लिएर आयो के। लो आमालाई लगाइदियो भन्, मम्मी जुत्ता लगाइदिनु भन्ने।
के
अँ लगाइदिनु भन्ने।
ए जुत्ता
छिटो जुत्ता लान भाग।
हो त्यहाँ झर ए त्यो जुत्ता लगाउन सानो
ल अब चाहिँ हाम्रो खानापिना तरकारी सबै पाक्यो होइन। अब सुरुमा चाहिँ हामी पहिला खेताला भाइ बहिनीलाई दिन्छौँ खाना, त्यसपछि मात्रै हामी खान्छौँ होला। पहिला त्यो दुईजनालाई भाइ बहिनीलाई दिइपठाउँ।
छैन।
ल
होइन
धुवा हुन्छ नि त यहाँ, धुवा आँखा पोलेर यहाँ रुँदा रुँदा म यो छिमाले खाएर गएको भने पुग्थ्यो है। पुग्नु चाहिँ दाल त भोलि बिहानसम्म पुग्छ कि हामीलाई।
भगवान् त
तरकारी ल ए पुगिन्छ ल। तरकारी आयो, तरकारी हाम्रो तरकारी जोगी तर्कारी भने जस्तै भएको त मिक्स पुरै तिन खाले मिक्स बन्दा अच्छा बन्दा अरे टमाटर प्याज मिसाउँदा त जोगी तरकारी नै हो त नि। भाइ बहिनीलाई लगाइदिएँ है, भाइ बहिनीलाई।
यहाँ आउनु न।
खाटमै बसेर खाने हो।
आउनु यहाँ मसँग,
यता यता भित्रतिर माम भित्र पर भित्रमा
आउनु
चम्ची ल्याइदिन्छु नाना।
चम्ची। ए ल
आउनु आउनु
ल त्यहाँ पो गयो फेरि यता त्यहाँ बस्ने हो दिदीसित।
हाम्रो घर जम्मै है, बुझ्नु भएकोमा जम्मै
हँ लु जाऊ भित्र जाऊ माम खानु।
त्यो लुगा चाहिँ के छ थुपारेको नि कसले?
दिमा चिसो लागेछ अब कान्छीलाई
अलिक सन्चो भएको दाजु,
खाने हो माम,
हो र।
फेरि गइहेरी औषधि लिएर
माम खाने हो,
ए अँ तेरो भित्र जा माम,
खाने हो।
औषधि खाँदा दाजु अलिक सन्चो थाल्यो।
लु जाऊ भित्र।
होइन बाहिर खेल्नु पठाएको।
कान्छीले चाहिँ खल्ती ल्याइदिनु नि कि दुवैजनाले खाने हो? पिरो खाइँदैन है
होइन म त खाइदिनँ दाजु,
पापा भन्दै गयो है, सुसु गर्नु गयो पापा भन्दै।
पिरो। ल कता गयो? सिप्यानु यान नि हो। हे
त्यो लुगा चाहिँ थन्काउनु न, सुकेको लुगा। नुनहरू कस्तो भयो नि चाहेको
ठिकै छ नाना।
टोपी चाहिँ समितिसँग एकै खालको लाउँदो रहेछ कान्छीले, तलसम्म आँखा छोप्ने गरी। ए माथि ताना नै भनिन्छ समिता, फेरि झरिजान्छ।
त्यो चाहिँ झरी जान्छ नि।
घचेर्दैछ त्यसले।
घटेर मैले
अघि त्यहाँ लडेको थियो केटो, फुल ढुङ्गै लडी भएछ केटो त।
झन्डै निधार
लु माम खानु जा भित्र, भाउजूलाई दिन्छ ल। भाउजू माम भन्दै जाऊ त।
एउटा जुत्ता खोइ।
एउटा जुत्ता कता भित्र हो भित्र भाउजूसित माग्न भात। यता पो घुमिरहेछ त परेवा जस्तो फिलिली फिलिली। जा र यहाँ भाइले खान्छ एक बर्को। कान्छी चाहिँ खाँदैन को कहिले नखाने कि छोडेको कि
हुन्न दाजु, खाँदिनँ दाजु कहिले।
पहिल्यैबाटै?
हजुर
लक्ष्मीले त खान्छ नि त फेरि मजाले।
लक्ष्मीले खान्छन् अलिअलि।
माया गर्न गर्दैन, मिठो छ।
जाउँ है जा।
अप्ठ्यारो भयो त ऊ त खाटमा राखेर खानु नि,
हुन्छ दाजु।
पक्रेर कि भुइँमा बस्दा नि हुन्थ्यो।
हेर्न भाइ कति राम्रो।
खोर्सानी पुगेन भने माग्नु है।
पानी पो दिइरहेको भनेको उसको भर्को लगाइन्छ हौ।
दाल खानुहुन्न?
पानी पो दिइरहेको भनेको त भरे मरे पो गाँसी हुँदैछ टप। नक्कल पनि लास्टै।
म सुन तुई ह त म ह्याउ सुन्नु कमी नि नि सायाङ यता हेर, सायाङले माम खाँदैछ।
अझ यो दिनमा पनि म त छक्कै नै पर्छ।
नक्कल गरे आमाले भन्दैछ सायाङले पनि। छिटो माम खान तँ चाहिँ।
क्या टपै सुहाउँदो त नि, खैराको टप चाहिँ कान पनि चुटी जान्छ है धेर नलगाउनु परेको।
उक्लेर त वल्लो डाँडा भइपुग्यो।
ल अहिले यहाँ आएको त कता आएको भनेको त मम्मी आएको थिएन भन्छ।
केही छैन।
ए
मम्मीसँगै आएको उता यता झरेर उसको मम्मी पल्लो घरको। मलाई चाहिँ भात चाहिँ एकदम एकदम कम्ती है, त्यो एउटा चाहिँ निकाल्नु हो, त्यो चाहिँ निकाल्नु
दिमाइदिए खान्छ होला। ए यो
थोरै नै भन्दैछ त नि। भोलि पनि भात पकाउनु पर्ला जस्तो लागेन मलाई।
सक्ने रहेछ भात त भोलि
छिमाले पनि खाएर जानु भनेको मानेन, बस आफ्नोबाट पकाएर खुवाउनु पर्ने भन्दै थियो।
दिमाले चाहिँ रुच्छ होला, पसिना आउँदैछ। ए गरम पो आउनु थाल्यो।
दिमाले ठिक हाल्छ, अहिले खाँदैन दिमाले, भर्खर खाजा खाएको छ कि।
कति खानु हुने?
आज हाम्रो जोगी तरकारी जस्तो भएको छ। तिन खाले मिसाएको आलु सिमी
लगाएको फेरि लगाएको लगाएको हो जोगी दुई रात चाहिँ
यति रहेछ मलम्पे जोगी। ए नापे नापे बनाइ
हो ऊ मलाई
हात्तीले तर्साएर
लौ हात्ती ती रहेछ
खोइ
ओ ओ
खिम्पिया। ए
रमने खिमी तुक्काको करा उठेछ
लौ हात्ती वा
पट्टेको ताप्छ डङ्की डङ मुतो हक्की है
मतलो चाहिँ फुसी छ पटेका।
दाजु
ल के भन्छ नाम नाङ
आउँदैछ
गर्दैछ त नाम नाङ त
जेलीले हेर्दैछ,
के भनेको नाम नाङ? हँ गीत गाउँदैछस्? ओ कालो धसी
राम्रो रुँदैछ पो। ऊ के सुन त 2 लाख पुग्यो, अब त किन्नु पनि सक्दैन सुन त।
फेरि जति महँगो हुन्छ फेरि मान्छेले किनेको किनेको
पोरी भनेर त थाहा छैन।
जम्मै घटिदियो भने त त्यो भुसुकै हुन्छ, ठुल्ठुलो झर्छ है।
अँ अँ
3 वर्ष, 3 वर्ष कि कति भयो?
अँ त्यो बेलासम्म 1 लाखै थिएन त्यतिखेर।
मे जुली हो दुई माघको जब किनेको थियो, कति हजारमा किनेको थियो?
खै त्यतिखेर कतिमा किनेको, 16-17तिर होला।
16।
प्याज काटेको टुक्रा छ
ए
प्याज दिनु
भने
अचेल त 30-35 हजार पो पुगिरहेको छ त दुई माघको जग्गा त।
ल ट्याङ ट्याङ।
एक्लै म किनेको बेला भोजपुरमा किनेको 11,000 होला। म त कहाँ ल पसिना पर्छ क्या
असिना झरो, असिना झरो।
लागेन।
खै म असिना खिच्नु गएँ यार। असिना आयो दर्शक, असिना असिना आयो, असिना आयो, असिना। Oh my God, असिना कत्रो कत्रो असिना आयो। ए असिना आयो, असिना हेर्नु त दर्शकबिन, असिना आयो, असिना। ओहो असिना आयो, असिना आयो, है असिना आयो, कत्रो कत्रो असिना आयो। ओहो खतरा आयो, खतरा असिना आयो त नि।
सुन्दैन पिन
हँ हटिँदैन। ओहो पर उपभा अफ गरेर राख्नुपर्छ र। तरकारी मात्रै खाने रे हौ दिमाले, दाल नखानु हुने रे भनेको चाहिँ कुरो।
कहाँ छ, कति खाने?
म थोरै भए पुग्छ, धेरै खान, धेरै नखाने म त। ए पुग्यो, तिमी पनि खाऊ, पुग्छ, त्यो पनि धेरै हुन्छ होला अहिले।
पुग्छ।
ठिकै छ, भोलि चाहिँ खाने नि, के भयो त, बिग्रिँदैन क्या अरे एक छाकमा, सजिलो भयो, भोलि पकाउनु परेन।
तता खा
अझै पनि जाडो छ हाम्रोतिर त, के गर्मी नै हुँदैन।
गर्मीमा चाहिँ एक बासीमै गनाउँछ र।
के भयो?
आज सायाङ के गर्दैछ खोइ? चुपचाप छ त।
नाक गाला सबै
ए गम्की गम खाँदै रहेछ, नाकतिर पनि हाल्दै रहेछ, नाकको पालतिर
दिपा खानुहुन्छ कि बा?
भयो नानी।
भोलि उकुस मुकुस भइरहेछ। निन्द्रा लागेको छ त्यसलाई, थाहा भइसक्यो, निन्द्रा लागेर चुपचाप हो यो।
अघि नै निन्द्रा लाग्यो।
दिमे खाँदै हुनुहुन्छ च्याट्ट पारेमा।
कहिले छौ खाम भन्न पर छन् खदा लाउँछ।
सिद्धिन्छ नि त अब।
एक दिन पकाउनु नि भोलि पर्सितिर, ए पर्सितिर भोलि एक बान्जार पकाउनु नि, मिठो झार्नु मन खानु पर्यो भोलि त।
के म त पकाउँदिनँ, अल्छी लाग्छ।
रक्सी
पानी हाल्नुपर्छ,
अच्छा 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 न टाढो छ पानी फेरि नि नालाबाट घर त्यहाँ डाँडोमा आएको लायो
अमिलो झर्छ परको त, डरङको त प्लास्टिक हालेको त।
के भन्दैछ?
आमा भनेर पुलु पुलु
अरे अब हिमाकुरी झन्डै लड्यो हौ,
म तर्सेँ हौ, के पो भत्किएछ भने तिमीले दाल भन्नु आँटेको थियो।
झन्डै लड्यो नि ढोकामा। नखाने रे दाल, तर त्यही भएर त अघि तरकारी मात्रै खाने भन्नुभएको त। ल म पनि खाएँ है त दर्शकबिन, मामा अलिअलि पुस्छ पुस्छ,
ल यति चाहिँ कसलाई खान्छ अब?
जेठा खान्छ,
मलाई पनि धेरै हुन्छ नि,
दिपा खान्छ।
दिपा चाहिँ नखानु, मरि मरि नखा भन्नु
त्यही खानु सकिरहेको छैन दिपाले, मलाई नै धेरै होला जस्तो छ।
राम्रो ढङ्गको भएको होला अब
किन सबै छ माछाहरू सबै डुब्यो के भयो?
मार्कीले होला।
भोलि चाहिँ पकाउनु पऱ्यो। दिउँसो भए धुँदैन, ठिक हुन्छ।
तर दाल त टेस्टी भएको छ रहेछ नि है,
खान्छ र
मिठो बनाएको त मलाई
दिउँसो खाजा नखाएको भए त।
मलाई त निन्द्रा लाग्ने बेलामा
लसुन चाहिँ खानु पऱ्यो।
लागेन।
लसुन कहाँ छ बुढी?
खायो
हजुर
लसुन चाहिँ हो,
जमाएको पनि
लसुन चाहिँ खानु पऱ्यो।
प्याज भन्ने त
भात उब्रिन्छ, पानी भात
यो कोल्ड स्टोर भएकोले लसुन खानु अरे हौ। कोल्ड स्टोर देखाएर मेरो
घुमेकै भयो त।
के गर्दैछ? आ त्यो मेरो मोबाइल भएको छ केटा।
ए उता उता
सिराको त माथि टुप्पीदेखि
दर्शकहरू कोल्ड स्टोर देखाएको छ अरे, कोल्ड स्टोरले अलिक लसुनले ठिक गर्छ अरे भन्ने सुनेको थिएँ अनि त्यही भएर एक बिटा लसुन खानु पऱ्यो अबदेखि भातसँग भन्दैछु क्या म। अझै लोकल लसुन खानु नि, यो भोटे लसुन भन्छ होइन, त्यो त हुँदैन है लोकल जस्तो।
भोलि घाम आउँदा पिर आउँछ।
स्याङ लानु न हात धुनु मुखदेखि पित्छमा त्यसको
झिलिक झिलिक आइज कहाँबाट आउने अब?
हात पखालेर उसले पनि
उठ चाहिँ उठ यसो मात्रै यसो लो धेरै खाइसके पनि खै उठाउँ त।
ल खोइ यो पनि फुकाइदिउँ। तलदेखि कुद्दै रहेछ।
यही बस्न सक्दै छैन, ऊ बाउकोमा बस्नु खोज्छ। अघि त यहाँबाट कुदिएर गएको, पछाडि सरेर ब्याक सरेर भेडा जस्तै।
छिटो कुट्नु न, फेरि फेरि
ऊ निलो
ऊ त्यो ऊ टेक्ने ठाउँ बनाउँदैछ क्या त्यसले, ऊ टेक्ने ठाउँ बनाउँदैछ क्या, टेक्ने ठाउँ।
फेरि फेरि कुट्न।
यहाँ भेटिसकेको र त। लु चर चर छिटो चर न,
चढ्नु न।
ल ल आइज।
सुत्नु जा अरे।
मैले
ऊ पानी टेको बनाइसक्यो।
ऊ टेकाउने बनाइसक्यो बाउले।
मैले अरे हौ।
ए ऊ उचालेर लाउनु रे। आमामामामामा कम त होइन चलाक त यार।
मैले उचालेर लाउनु अरे
ल अब चाहिँ पस्यो, अब चाहिँ भेट्छ कि?
भेट्छ।
अँ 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 यो है पक्री पक्री।
अरे ऊ चाहिँ कहाँ जाँदैछ गर्दै कम बाटो
ए कम्ता चलाक बोकेर लग्यो लगिदियो भनेको के कम्ताको छ यो, सब बुझिसक्छ कि मुखमा चाहिँ नआएको यसको।
तरिका त तलदेखि कुद्दै।
यसलाई फेरि झार्नुपर्छ।
कान्छालाई कान्छालाई सोफामा
झारी त हाले।
अब त पल्किएको छ त्यहाँ, ऊ टेकेर बसिहाल्छ नि ऊ। ऊ ऊ ऊ ऊ ऊ ऊ
दर्शकबिनहरू अहिले चाहिँ पानी परिरहेछ अनि हामी चाहिँ खानाहरू खाइसक्यौँ। अनि आमा म बाहिर त खतरा पानी परिरहेको छ भाइ पनि भन्दैछ, स्याङ्नु कति जाँदैछ। अब आजको भ्लग चाहिँ यति नै हो।
मरेछ मसिनो असिना पनि आउँदैछ।
तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो होला। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै फेरि पनि नयाँ भ्लग आउने नै छ। अहिले चाहिँ बाई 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 भन्नु न सबैजना, बाई By.
Bye bye.
हावा हावा गर न हौ।
नगर।